नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। देशभर गर्मी बढेसँगै विभिन्न संक्रामक रोगको जोखिम पनि बढेको छ। यो समयमा झाडापखला, जन्डिस, टाइफाइड लगायत विभिन्न संक्रामक रोगको जोखिम हुन्छ भने पछिल्लो समय देखिएको कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट पनि पुष्टि भएकाले यसको जोखिम पनि बढेको छ। मौसम परिवर्तनपछि पानी पर्न थालेपछि डेंगीको प्रकोप पनि बढ्न थालेको छ। गर्मी र वर्षातको बेला विभिन्न भाइरस र ब्याक्टेरिया बढी सक्रिय हुने भएकाले संक्रामक रोगको जोखिम पनि बढी हुने गर्दछ। मौसम परिवर्तनसँगै वर्षेनी दोहोरिरहने हुनाले यस्ता संक्रमणलाई चिकित्सकहरूले मौसमी रोग पनि भन्ने गर्छन्। मानिसको जीवनशैली र आहार विहारका कारण यस्ता स्वास्थ्य समस्या बल्झिने हुनाले सतर्क रहन चिकित्सकको सुझाव छ। पछिल्लो समय प्रकोपका रूपमा देखिँदै आएको डेंगी संक्रमण र संक्रामक रोगको रोकथाममा भने सरकार गम्भीर भएको पाइँदैन। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले समयमै लामखुट्टे नियन्त्रणको उपाय अवलम्बन नगर्ने हो भने डेंगीको प्रकोप बढ्ने बताउनु भएको छ। अहिले लामखुट्टे नियन्त्रण गर्ने गोल्डेन टाइम रहेको पुनको भनाइ छ।
हामीले डेङ्गु पनि 57 जिल्लामा देखिसक्यो भनेर भनिसक्दै गर्दाखेरि चाहिँ यो लामखुट्टेलाई नियन्त्रण गर्ने भन्ने समय चाहिँ अहिले एउटा एकदमै गोल्डेन टाइम आएको छ। तर हामीले यो समयमा लामखुट्टे नियन्त्रण गर्ने उपायहरू अप्नाउन सकेनौँ, गरेनौँ, व्यवस्था गऱ्यौँ भने पक्कै पनि आया आएर उयो उयो गर्ने बाहेक अरू केही रहँदैन। यति मात्र होइन, पहिला पहिला सन् 2019मा हुँदा त दुखाइ मात्र थियो। सन् 2022सम्ममा आउँदा काठमाडौँमा मैले के देखेँ भन्दा रक्तस्राव बढी हुन थाल्यो, मान्छे बेहोस हुन थाल्यो। यसले के एउटा सम्झना गराएको थियो त्यो बेलामा मलाई भन्दाखेरि कोभिड-19 मानिस जसरी बेहोस हुन्थ्यो त्यसरी नै काठमाडौँमा महामारी हुँदाखेरि धेरै मान्छेहरू चाहिँ इमर्जेन्सी अगाडि ढल्ने गर्थ्यो।
डेंगीको प्रकोपसँगै पानीजन्य रोगहरू झाडापखला, हैजा जस्ता सरुवा रोग पनि देखिन थालेका छन्। डाक्टर दिनेश उप्रेतीका अनुसार डेंगी सार्ने लामखुट्टे पानी पर्न बन्द भएपछि विभिन्न किसिमका खाल्डा वा भाँडामा, टायरमा पानी जम्मा भएको ठाउँमा बस्ने गर्दछ र लामखुट्टेले अन्डाहरू विकास गर्ने र मानिसमा सार्ने गर्दछ। लामखुट्टेबाट बच्न आफै विभिन्न कुरामा ध्यान सावधान रहनुपर्ने डाक्टर उप्रेतीको सुझाव छ।
डेङ्गुबाट बच्नलाई मुख्यतया गर्नुपर्ने कुरा भनेको मच्छरको टोकाइबाट आफू बच्नु हो र त्यहाँ मच्छरको विकासलाई पनि रोक्नुपर्छ। घर वरिपरि जमेर बसेको सफा पानी हुन्छ, त्यसलाई सफा पार्नु पर्यो। घर वरिपरि गमलाहरू या पुरानो टिन प्लास्टिकका भाँडाहरूमा जमेर बसेको पानीलाई आफूले बगाइदिने, त्यहाँ सफा गर्ने, जमेर बसेको अब खाल्टोहरूमा बसेकोलाई खाल्टोहरू पुरिदिने, अब एसीहरूमा त्यसरी कुलरहरूमा पानी जमेको हुन्छ त्यो पनि नियमित रूपमा सफा गरिराख्ने। त्यो मच्छरको टोकाइबाट आफूलाई बच्नलाई बिहान बेलुकातिर बाहिरतिर कमै हिँड्ने, लामो बाहुला भएको कपडाहरू लाउने, मच्छरलाई भगाउनलाई विभिन्न किसिमका अब झुल राखेर सुत्ने।
नेपालमा कोरोना भाइरस ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट KP1, KP2, KP3, KP4 पनि पुष्टि भएको छ। यसको संक्रमणबाट बच्न जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने डाक्टर शेरबहादुर पुनको भनाइ छ। ओमिक्रोनको सब भेरिएन्ट 1.5 महिनादेखि नै देखिएको हुन सक्ने उहाँको अनुमान छ।
सबैले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि यो देखेर चाहिँ एकदम पहिला पहिलाको जस्तो अवस्था सिर्जना गरेको छैन। भनेको मतलब चाहिँ पहिलाको भेरिएन्ट जस्तो एकदमै कडा र एकदम अलग्गै छ भन्ने चाहिँ छैन। तर ओमिक्रोन भेरिएन्टको सब भेरिएन्टले मेरो अनुभवमा चाहिँ के चाहिँ गरेको छ भन्दाखेरि कम्तीमा पनि ज्येष्ठ नागरिक दीर्घरोगीहरूलाई चाहिँ अलिक सकस पारेको, अस्पतालले पुर्याउने एउटा क्षमता यसमा रहेको, त्यो खालको चाहिँ अनुभव मेरो चाहिँ छ।
नेपालमा संक्रामक रोगको रोकथामका सन्दर्भमा सरकारको ध्यान नपुगेको उहाँको भनाइ छ। सरकारको कुनै पनि ठाउँमा फैलिएको संक्रामक रोग सजिलै नेपाल प्रवेश गर्ने अवस्थामा रहे पनि एउटा पनि सुविधा सम्पन्न अस्पताल नबनेको डाक्टर पुनको दावी छ। संक्रामक रोग भयावह भएको अवस्थामा आशा र भरोसाको केन्द्र बनिरहेको टेकु अस्पतालको स्तरोन्नति गर्ने बारे नीति निर्माताको दृष्टि नपरेको पनि उहाँ बताउनुहुन्छ।
अरू रोगहरूको जुन एउटा प्रगतिहरू भइरहेको छ, जस्तो उदाहरणको लागि मुटुको अङ्ग प्रत्यारोपण भनौँ, यी अस्पतालहरूमा त धेरै प्रगतिहरू छोटो समयमा भयो। तर टेकु अस्पताल जुन विक्रम सम्वत 1990 सालमा बनेको, त्यो समयदेखि यो अस्पताल निरन्तर चलिरहेको छ र जब ठुलो महामारीको अवस्थाहरू सिर्जना हुन्छ त्यो बेलामा सबै सर्वसाधारणको कोभिडकै लहरमा पनि त सबैको आशा यही अस्पतालमाथि थियो।
नेपालमा संक्रामक रोगको रोकथाममा सोचे जस्तो प्रगति छैन। एउटा सुविधा सम्पन्न अस्पताल समेत बन्न सकेको छैन। संसारको कुनै ठाउँमा संक्रामक रोग फैलियो भने नेपाल अछुत रहने अवस्था छैन। संक्रामक रोगको रोकथाममा कुनै पनि पालाका सरकार गम्भीर भएको पनि पाइँदैन। यसपटक पनि संक्रामक रोगलाई व्यवस्था गरे यसले ठूलो क्षति पुर्याउनेतर्फ सरकार सचेत हुन जरुरी छ। प्रदूषित वातावरण, दूषित पानी र गर्मी मौसमका कारण संक्रमण बढ्नु स्वाभाविक भए पनि हेलचेक्राइ भएको खण्डमा जटिल स्वास्थ्य समस्या समेत निम्तिने हुनाले सतर्क रहन आवश्यक छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।